गुड मर्निङ, नमस्कार, शुभ बिहानी साथीहरू। म चाहिँ ग्यासको लाइनबाट आउँदैछु है। अब हामी नेपालमा बस्नु कति गाह्रो छ भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। हामी पैसा दिन्छौँ, पैसा छ र पनि ग्यास छैन। यो कहाँसम्मको अन्याय हो? सरकार किन हामीलाई चाहिँ यस्तो दुःख दिएको? कि छैन भने हामीलाई ग्यास कहिल्यै हुँदैन भने हामी फेरि पुरानो ढुङ्गे युगमा जान्छौँ, पुरानो युगमा जान्छौँ। आगो बाल्छौँ है, आगो बालेर पकाएर खान्छौँ, पकाएर नखाएको होइन, हामीले सबै कुरा भोगेको। यदि सरकारले दिनु सक्दैन, ग्यास उपलब्ध गराउनु सक्दैन, हामी आफ्नो पैसा दुःख गरेर है, बिहान बेलुका श्रम गरेर आफ्नो पैसाले ग्यास किन्छु भन्दा पनि ग्यास नपाउनु है, यो चाहिँ अति नै भयो। गभर्मेन्ट कहाँ सुतेर बसेछ? नेपालमा सरकार छ कि छैन? कहिलेसम्म जनताले यसरी लाइनमा बस्नुपर्ने है? हेर्नुहोस् ल, तपाईँ आफै हेर्नुहोस्। म 8:15मा आएको, ग्यासको लाइन यस्तो भइरहेछ। अब उयो डिलरमा आउनुपर्ने, डिलरमा आउँदा पनि यो अब 10 दिन 10 दिन 12 दिनमा मात्रै पाउँछ। यहाँ टोकन लिने, टोकन लिएपछि मात्रै 10-15 दिनमा ग्यास पाउने। यो के भइरहेछ सरकार? यो कसलाई भन्ने हामी? सरकारलाई नै भन्ने, जो सरकारमा छ, जो माथि बसेछ, के सुतेर बसेछ यो सरकार? हेर्नु साथीहरू, यसरी यहाँ हामी चाहिँ लाइनमा बसिरहेको छौँ। अब ग्यासको डिलरमा आएर आउँदा पनि यो हालत छ। ग्यासको डिलरमा आउँदा लाइनमा बसेर यसरी लाइनमा बस्नु परेछ। ए बाबा, पैसा तिर्छौँ हामी, पैसा तिर्छौँ, ग्यास त दिनुहोस् भन्दा पनि यसरी दुःख दिइरहेछ। यो सरकार हो कि के बसेछ कोनि, अब कसले गर्ने हो यो? एटलिस्ट हामीले पैसा तिरेपछि त पाउनु पर्यो। यस्तो हालतले हामीले गुजारा गरिरहेछौँ। हाम्रो देश नेपालको हालत यो छ। जहाँ जहाँ पाउनु पर्ने हो नि त ग्यास भन्ने कुरो त। बिहान बेलुकै हाम्रो चुलो बल्ने नै यहीबाट हो। यदि अघि नै पनि भने मैले, यदि सक्दैन भने तपाईँहरूले ग्यास पाउँदैन, तपाईँहरू चाहिँ अब पुरानै उसमा जानुहोस् भन्नुभयो भने हामी ग्यास यहाँ फालिदिन्छौँ। अनि अब यहाँ राखिदिउँ लाइनमा।
पालो सिस्टम। ए, अनि कहिले आउँछ?
अब ल आज कहाँ दिन्छ फेरि?
होइन, दिँदैन
अब टोकन दिन्छ अरे, कति 9-10 दिनमा दिन्छ। यहाँ हाम्रो बहिनीहरू नै आउनु भएको छ। यस्तो छ क्या साथीहरू नेपालको हालत। कसरी चाहिँ हामी नेपाली भएर बाँच्ने? सरकार के हेरेर बस्छ? तपाईँहरूको दायित्व होइन, गभर्मेन्टको दायित्व होइन यो। यसलाई चाहिँ अब जनतालाई सुलभ तरिकाले ग्यास उपलब्ध गर्नुपर्छ, गराउनुपर्छ भनेर पहल गर्नु परेन? के खालको सरकार बसेछ हौ? के गर्नु चाहिँ हामीले सरकार, हामीले नेता प्रधानमन्त्री किन चुनेको? केही गर्छ कि भनेर तपाईँहरूलाई लगेको होइन, त्यो ठाउँमा पुर्याएको होइन। अनि यस्तै जनतालाई जहिले यसरी शास्ति दिनुको लागि तपाईँहरूलाई भोट दिएर माथि पुर्याएको त होइन त। यसमा चाहिँ अब केही हुनुपर्छ। यो अति भयो सरकार, यो अति भयो। यो तरिकाले हामी कहिलेसम्म चाहिँ जिउने? कति साह्रो दुःख दिनु सकेको क्या गभर्मेन्टले चाहिँ हामीलाई, जनतालाई। तपाईँहरू त हो, तपाईँहरूलाई पुर्याएको होइन, बोलिदिन्छ भनेर हामीले भोट दिएर पठाएको होइन तपाईँहरूलाई। अनि यस्तो हालतले कहिलेसम्म हामी बस्ने? लु हेर्नु त। ए यसरी स्कुटीमा बाइकमा, म पनि स्कुटीमा लिएर आएको, स्कुटी बाइकमा यसरी बोकेर आउँदै फेरि यहाँ बुझाएर पनि फेरि तँ अहिलेको अहिले फेरि दिएर फेरि लिनु पाए त हुने नि, त्यो पनि छैन।
अहिले बुझायो 9-10 दिन 15 दिनमा कहिले दिन्छ। अब यस्तो तरिकाले ऊ हाम्रो चुलै बलेको छैन। हिजो भात पकाउँदा पकाउँदै ग्यास सकियो, त्यस्तो हालत छ। यी हाम्रो बा पनि यहाँ लिएर आउनु भएको छ सफारीमा। यस्तो तरिकाले ग्यासको लाइन हजुर ल्याउनु हो, ग्यासको लाइन यहाँ राख्ने।
ग्यासको लाइन हो कि सिलिन्डरको लाइन?
अब तपाईँको पालो आउँछ।
अनि सिलिन्डर जम्मा भएपछि
अब ऊ त्यहाँ पर जान्छ, त्यहाँ चाहिँ तपाईँको टोकन दिन्छ। टोकन पनि आज कहाँ दिन्छ, पैसा नि आज दिनु पर्दैन, टोकन दिन्छ अनि यति गते आउनु भन्छ, अनि त्यो दिन मात्रै दिन्छ।
भनेपछि यो
बहिनीहरू पनि यहाँ बिचरा है।
टोकन लिने लाइन हो।
कुन हस्पिटलबाट आउनुभयो बहिनीहरू? टोकन यस्तो छ, अब तपाईँहरू यो लाइनै जाने हो, त्यहाँ पुगेपछि टोकन दिन्छ। अब 10 दिन 15 दिन कहिले दिनु, त्यो छ तरिका।
यो मेरो है,
यो त्यो तपाईँले चिनिराख्नु है आफ्नो आफ्नो, हुनु त हराउँदैन, एउटा जसको भए पनि हुन्छ।
यो मेरो हो।
अनि बा हजुर कहाँबाट आउनुभयो?
म यहाँ विद्युत प्राधिकरण लाइनबाट आएको।
हाम्रो ग्यासको बारेमा केही भनिदिनुहुन्छ?
ग्यास एकदम अत्यन्तै अभाव छ अहिले। अब यो किन अभाव हुनुपर्ने, सरकारले चाहिँ अब सुलभ रूपमा ग्यास उपलब्ध भइराखेको छ भन्छ आयल निगमले, तर अब यहाँ चाहिँ विभिन्न तहमा चाहिँ स्थानीय निकायहरूमा चाहिँ ग्यास अहिले पाइराखेको छैन र सिलिन्डर जम्मा गरेर टोकन लिएपछि पनि ग्यास कहिले पाइन्छ भन्ने कुरो टुङ्गो छैन। ग्यास अत्यन्तै अभाव छ।
लु हाम्रो सरले यति भनिदिनु भयो।
यो मलाई चाहिँ कृत्रिम अभाव जस्तो लागिरहेको छ। यो
अब यो सरकारले हेर्नुपर्छ, जनता कहिलेसम्म यसरी मारमा यस्तो लाइनमा बस्ने? किनभने अब हामीले पैसा तिर्छौँ होइन सर, पैसा तिरेर त हामीले पाउनु पर्यो नि।
पाउनु पर्यो।
कि त सरकारले भन्नु पर्यो त्यो तपाईँहरूले ग्यास पाउँदैन, हामीले सकेन, पहिला जस्तै आगो बालेर खानु भन्नु पर्यो। हो यस्तो छ, यी दुई दुईवटा ग्यास बोकेर आएको छ साथीहरू, यस्तो हालत छ नेपालको हालत। यी अहिले हेर्दा हेर्दै मैले ऊ त्यहाँ बहिनी छाता ओढेको बहिनी भएको ठाउँमा पाएको थिएँ, अहिले म यहाँ तल पुगिसकेँ। यो अब कहाँ पुग्ने हो भरेसम्ममा। ऊ तल ऊ आएको आएछ, ऊ हेर्नुहोस्, ऊ सबै कोही बाइकमा, कोही स्कुटीमा, कोही टेम्पूमा, अब यस्तो हालत छ। त्यो पनि अहिले पाउन भने यी यसरी कुदाकुद भइरहेछ। यस्तो हालतमा कसरी चाहिँ हामी अब गर्नु सक्छौँ त? हेर्नु त साथीहरू, ऊ मान्छे अब यहाँ मेरो सिलिन्डर छ है भनेर उहाँ उभिराख्नु भएको छ, उहाँ पर भिड छ। यो सबै ग्यासको लाइन हो, ग्यास बोकेर आएकोहरू यो सबै टेम्पो, स्कुटी, बाइक यसरी चाहिँ ल्याउनु परेछ। यी म पनि यहाँ यो स्कुटीमा लिएर आएको, अघि नै आएको, पर छ मेरो चाहिँ। यो पनि अब टोकन त यो पाउने होइन फेरि। यो हालतले हामी ग्यास, हामी जनताहरू मारमा परिरहेछ साथीहरू है। ल हेर्नु साथीहरू, ग्यासको लाइन यस्तो भइरहेछ। ऊ अब यो पाउने कहिले कहिले टोकन लिने, त्यसपछि पाउने त कुरै छैन, कहिले पाउँछ भन्ने थाहै छैन। यसरी चाहिँ हामी अब हेर्नुहोस्, मैले अघि पनि भने, धेरै कुराहरू भनिसकेँ कि त हामीलाई सरकारले हामी ग्यास उपलब्ध गराउन सक्दैन, तपाईँहरू आफ्नो जे जे गर्नु भने हामी गर्छौँ, हामी सेल्फ सर्भाइभ गर्छौँ, हामी आगो बालेर भए पनि चलाउँछौँ, तर ग्यास दिन्छ भनेर आश गर्ने, माथि सरकारले भन्छ ग्यास चाहिँ उपलब्ध छ नेपालमा छ भन्छ, यहाँ आउँदाखेरि छैन, यो कहाँ हराइरहेछ, कहाँ चुहावट भइरहेछ, यो चाहिँ पक्का अहिले छिटोभन्दा छिटो सरकारले हेरिदिनु पर्यो। यो चाहिँ यसरी बोकेर काँधमा बोकेर अब लाइन कहाँ कहाँबाट म माथि माथि जिरो पोइन्टबाट आएको म, यताबाट नि ल्याउने उताबाट नि ल्याउने, सबैलाई हाहाकार भइरहेछ ग्यासको। अब कसले चाहिँ बोलिदिने त्यसको बारेमा, बोलिदिने कसले? यस्तो हालत छ देशको। तपाईँहरू मात्रै माथि बसेर तपाईँहरूले त हामीलाई त हामीलाई माथि पुर्याइदिनुहोस्, हामी तपाईँहरूको दुःखहरूलाई तपाईँहरूलाई सुख सुविधातिर जान्छौँ भनेको खोइ त्यो तपाईँहरूले गर्नुभएको प्रतिबद्धताहरू कहाँ गयो? तपाईँहरूले कुराहरू कहाँ गयो? यस्तो हालतमा जनतालाई छोडिदिने, आफू मस्ती बस्ने होइन सरकार, ठिकै हो।
नजिकै। तपाईँ?
ए हाम्रो आमा कति वर्ष पुग्नुभयो यसरी लाइनमा बस्नु भएको छ?
म त 73 74 वर्ष लाग्यो।
74 वर्षको आमा, नाम भनिदिनु न हजुरको नाम।
सरस्वती बास्कोटा।
सरस्वती बास्कोटा। उहाँ हेर्नु, 73 वर्षको आमा ग्यासमा लाइन लागिरहेछ यसरी।
74।
74 वर्षको आमा ग्यासमा लाइन लागिरहेछ। सरकार तपाईँहरूले यदि गर्नु सक्दैन नि यसरी आमाहरू कहिलेसम्म उभ्ने ग्यासको लाइनमा? यो चाहिँ हामीलाई छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ यसको सहुलियत सुविधा दिनु पर्यो सरकार। यदि सरकार छ भने, छैन भने ठिकै छ, तपाईँहरूलाई हामीले जिताएर पठाएको। यस्तो आमा जस्तो 74 वर्षको आमालाई छाता ओढाएर यस्तो घाममा उभिराख्नुको लागि तपाईँहरूलाई पठाएको त होइन। छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ ग्यासको आपूर्ति गर्नु पर्यो सरकार। यो त भएन, अति भयो। त्यो ग्यासको लाइन बढ्ने क्रम जारी छ। अब उहाँबाट झन्डै 50 मिटर आइसक्यो। अब भरेसम्ममा यो यहाँ तलसम्म पुग्नु बेर छैन, ऊ तल पुग्छ। दिनानुदिन यस्तै दुःख भइरहेछ ग्यास नपाएर, ग्यासको हाहाकार भइरहेछ साथीहरू। धरानमा मात्रै हो कि अरू ठाउँमा पनि तपाईँहरूकोतिर नि यस्तै भएको छ कि भनिदिनु होला, प्रतिक्रिया दिनु होला साथीहरू है। अब यस्तै भइरहेछ हाम्रो धरानमा चाहिँ। अब हजुरहरूकोतिर पनि ग्यासको अभाव छ कि यस्तै हामी जस्तै लाइन लगाइरहेछ कि अब देशैभरि हाहाकार हो कि हाम्रो धरानमा चाहिँ यो कृत्रिम उयो भइरहेछ कि होइन, अभाव भइरहेछ कि? अब यसरी नै तपाईँ हामी नै बोलेर बोल्ने हो, बोलेर नै हामी नबोलिकन हामीलाई चाहिँ एकदमै उ भयो, दुःख शास्ति भोग्नु पर्यो साथीहरू होइन। मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ होइन। हाम्रो चाहिँ यस्तै भइरहेछ है। अब दुःख यो छ, ग्यासको अभाव भइरहेछ। अब लाइन लागेर लागेर यहाँ तलै पुग्छ भरैसम्म, लाइनदेखि लाइन अब कहाँ पुग्छ। अघि 7 बजेबाट लाइन लागेको, म 8:15 आउँदा यहाँ आइपुगेको थियो। अब यो लाइन लागेर कहाँ पुग्छ है साथीहरू। यो चाहिँ धरान छाता चोकभन्दा अलिक माथि ठाडो लाइनमा हो, यता माथि 0 पोइन्ट धनकुटा जान्छ होइन, भेटा धनकुटा जान्छ। म पनि यहाँ लाइनमा बसिरहेको छु। अब फेरि त्यो पनि अब कहिले पाउने थाहा छैन। अब फेरि सूचना अहिले के पाइयो भने ऊ त्यो भित्रको ग्यास नउठेसम्म यो नजम्मा नगर्ने, अनि ग्यास पनि अब 120वटा मात्रै जम्मा गर्ने। अब यहाँ मेरो चाहिँ परेछ, म बिहानै आएर अब 120वटा मात्रै जम्मा हुन्छ है साथीहरू। अब ग्यास पनि अब त्यो हालत छ, के गर्नु हौ, गाह्रो भयो। अब खाना पनि नखाने होला नि। स्थानीय सरकार के गरिरह, के हेर्दै बसेछ? स्थानीय सरकारले नि पहल गर्नुपर्ने हो नि त धरान नगरपालिकाको। यस्तो हालत छ, मार्नै पर्यो हौ नेपाल सरकारले चाहिँ। अब जनतालाई चाहिँ मार्ने भयो, भोकै पार्ने भयो। अब जबसम्म ग्यास हुँदैन अनि चुल्हा कसरी बल्छ र खोइ। अब ग्यास आउने क्रम जारी छ, दुई दुईटा ग्यास बोक्दै आउँदै गरेछ। तर अब ग्यासको लाइन यहाँ पुगिरहेछ, के हुन्छ? दुई दुईटा यसरी झुन्ड्याउँदै ल्याउँदै गरेछ। ओ साथीहरू, घरमा दुईटा सिलिन्डर छ। अस्ति 19 गते, नेपाली 19 गते एउटा बुझाएको अहिलेसम्म पाएको छैन। एउटा चलाउँदै थिएँ, त्यो पनि सकियो। आज सकेर आएको, अब ग्यास घरमा छैन है। अब चाहिँ नि के गर्ने होला, अब आगोमा पकाएर खाने होला। अब यस्तो स्थिति छ है साथीहरू, छैन अब ग्यास बलेको छैन, अब हाम्रो चुल्हा अब बलेको छैन। दुईवटा सिलिन्डर दुइटै, एउटा अस्ति बुझाएँ, एउटा आज ल्याएर आएको छु।
दिएको छैन अर्को चुल्हा, ए अर्को ग्यास। अब के गरेर चाहिँ अब नानी केटाकेटीलाई हामी त ल कता कता के के खाउँला, तातो पानी खानेसम्म ग्यास छैन है। ग्यास आएको आइछ, ग्यास कन्टिन्यू आएको आइछ। यसरी अब के गर्ने भइरहेछ। खाली है, सबै खाली, फेरि भरि भए त हुन्थ्यो नि, खाली ग्यास सबै यो। मैले भनेको थिएँ नि साथीहरू कहाँ पुग्छ भनेर यो लाइन। म त यहाँ आमा र मेरो त यहाँ पर्यो, ऊ तल हेर्नु न, रोड क्रस गरेर तलै पुगिसक्यो। ऊ हेर्नुहोस् है साथीहरू, यहाँ ग्यास सार्दै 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 उता लानु छ नि, टङ टङ सबैले सार्दैछ, टङ्की टङ पार्दै तलसम्म लाइन छ। यस्तो छ के छ साथीहरू हालत, नेपालको हालत। ग्यास नपाएर बिजोग यहाँ लाइन हेर्नुहोस् न ग्यास। ए टोकन बल्ल पायो है, 31 गते आउनु भनेको छ। ग्यास चाहिँ जम्मा गर्यो, अब ग्यास खाली सिलिन्डर पनि हराउने हो कि पाउने हो त्यो पनि थाहा छैन। तल तलकोहरूले त खोइ नम्बर पर्छ कि पर्दैन। दुईवटा सिलिन्डर थियो, दुइटै जम्मा गरेँ, अब छैन। अब चाहिँ आगोमा बालेर खाने हो साथीहरू। ल मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, प्रतिक्रिया पनि दिनु होला। ग्यासको सर्टेज किन छ नेपालमा, धरानमा, नेपालमा पुरै होल नेपालमा हो या धरानमा मात्रै हो, यो चाहिँ तपाईँहरूले स्थानीय सरकार र सरकारले चाहिँ तपाईँहरूले चाहिँ यसको छिटो पहल गरिदिनु पर्यो। जनता कहिलेसम्म यसरी चाहिँ ग्यासको लाइनमा बस्ने, अब 1-2 घन्टासम्म चाहिँ ग्यासको लाइनमा बस्ने, हामी कहिले काम गर्ने? हामी रोजीरोटी दिनमा कमाएर खाने मान्छेले कहिले चाहिँ यो ग्यासको लाइनमा बस्ने कि हामी चाहिँ अब आफ्नो अब ग्यासको लाइनमा बस्ने कि हामी कमाइ खानु जाने, छोराछोरीलाई केले पढाउने? यसरी चाहिँ दिनभरि ग्यासको लाइनमा बसेर हामी कसरी चाहिँ बालबच्चा पढाउने साथीहरू? यहाँ स्थानीय सरकार अनि जति पनि निकायहरू छन् हाम्रो सुविधाको लागि, जनतालाई कसले हेर्ने, यो त आमा बाउ नभएको सरकार जस्तो भइरहेछ। ल साथीहरू, thank you so much. अब धरानमा ग्यासको हाहाकार तपाईँहरूकोतिर नि यस्तै छ कि के भएको छ, हेरेर प्रतिक्रिया दिनुहोला। गाह्रो छ, अब बाँच्नु गाह्रो छ नेपालमा चाहिँ यस्तो भइरहेछ। Thank you so much साथीहरू, मेरो भिडियो हेरेर प्रतिक्रिया दिनु होला है साथीहरू। Thank you so much. आजको लागि मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धरानमा ग्यासको हाहाकार छ साथीहरू, तपाईँहरूको कस्तो छ है? ल thank you, bye bye.